डडेलधुरामा चिसो बढेसँगै स्थानीय बासिन्दा फुर्सदिला देखिन थालेका छन्। केही दिन अघिसम्म धान, कोदो र भटमास लगायतका बाली भित्र्याउने र हिउँदे बाली छर्ने चटारो थियो। तर जाडो बढेसँगै अधिकांश बासिन्दा सामान्य मेलापात बाहेक घरमै दिन बिताउन थालेका हुन्।
यो बसेलै हुन्छ नि।
एबा काट्यो हो, हात काट्यो, काटी बा काटी।
यही फुर्सदको समयमा अधिकांश घरमा पाक्ने एक प्रसिद्ध परिकारको नाम हो निशोस्या। 2-3 घण्टामा तयार हुने निशोस्या माघ महिनामा बिहे भइसकेको छोरीलाई तेलपाडाको रूपमा पनि दिने चलन छ। दही, चामलको पिठो, घिउ वा नौनी, सिमलको जरा र ड्राई फ्रुट्सबाट तयार गरिने निशोस्या सुदूरवासीका लागि एक विशेष भोजन हो। एकचोटि पकाइसकेपछि हप्ता दिनसम्म पनि खान सकिने निसोस्याका लागि केराको पात, दाउरा, धानको भुस वा माटो र पितलको भाँडो आवश्यक पर्छ। पितलको भाँडा नभए फलामको भाँडा पनि प्रयोग गर्न सकिन्छ। नमस्कार, म जीपी भण्डारी। आज म गन्यापधुरा स्थित मैलोडाको जङ्गल हाउसमा छु। दिउँसोको खाना खाएपछि हामी निसोस्याका लागि आवश्यक तयारी गर्दैछौँ। यसका लागि सबैभन्दा अघि हामीले ओखलमा चामल कुट्न सुरु गर्यौँ। निसोस्याका लागि मिलमा पिसेको चामलको पिठो पनि प्रयोग गर्न सकिन्छ, तर ओखलमा कुटेको चामलको निशोस्या अझ बढी स्वादिलो हुन्छ। 2 किलो चामलको पिठो तयार गरेपछि आमाले चामलमा घिउ दल्नुभयो। करिब आधा किलो घिउ दलेपछि 200 ग्राम जति छोक्रा पनि मिसाउनुभयो। त्यसपछि करिब 2 किलो दही पनि मिसाएपछि राम्रोसँग मल्नुभयो। निसोस्यामा आवश्यकता अनुसार गुड र चिनीको प्रयोग गर्न सकिन्छ। अब आगो बाल्यौँ अनि भाँडोमा धानको खोस्टा नभएकाले माटो राख्यौँ। भाँडोमा माटो राखिसकेपछि केराको पात पनि राख्यौँ। माटोलाई राम्रोसँग पातले ढाकेपछि तयार गरेको पिठो खन्यायौँ। त्यसपछि पिठोलाई केराको पातले राम्रोसँग ढाक्यौँ अनि केराको पातमाथि पनि आगोको कोइला राख्यौँ। निशोस्या पाक्दै गर्दा हामीले अदुवा राखेको दुधको चिया पियौँ। यो परिकार आगोको कोइलाले सेकेर पकाइने भएकाले दाउरा थप्दै कोइला बनाउनु पर्छ अनि पाकेको छ कि छैन भनेर चेक गर्न समय समयमा फलामको सुइरोले गोदेर हेर्नुपर्छ। निशोस्या काँचो भए फलामको सुइरोमा पिठो लाग्छ। अनि करिब 2.5 घण्टापछि निशोस्या तयार भयो। यसलाई दुध वा महसँग खान सकिन्छ भने यत्तिकै खाँदा पनि स्वादिष्ट हुन्छ। हामीले त निशोस्या खायौँ, तपाईहरूले नि?